विशेष साधारण सभाको सभापतिको आसन ग्रहण गरिदिनु हुन म नेपाल रिपब्लिक मिडियाका अध्यक्ष विनोद राज गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल रिपब्लिक मिडियाकी सञ्चालक शोभा गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेपाल रिपब्लिक मिडियाका सञ्चालक श्री रोमनाथ घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन गरिदिनु हुन हाम्रा आमन्त्रित अधिवक्ता अञ्जन कुमार दाहालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको यो प्रक्रिया पश्चात आजको यस विशेष साधारण सभालाई वैधानिक रूपमा अगाडि बढाउनको लागि, कार्यक्रम सञ्चालनको लागि म हाम्रा आमन्त्रित अधिवक्ता अञ्जन कुमार दाहालज्यूलाई मञ्चमा निम्त्याउँदै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
हाम्रो आजको इनफ्याक्ट आजको एजेन्डा भनेको सञ्चालक समितिको गठन र सङ्ख्या र त्यसको कार्यकालको सम्बन्धमा हाल कायम रहेको कुरालाई संशोधन गरेर अब आउने साधारण सभामा चाहिँ नि नयाँ सञ्चालक समितिको गठनको प्रक्रियालाई अलिकति फ्यासिलिटेट गर्ने भन्ने नै कुरा हो। त्यसैले आज एजेन्डाको कुरा गर्दाखेरि नियमावलीको 27(2) को सञ्चालक समितिको गठनको कुरालाई संशोधन गर्ने कुरा नै आजको एजेन्डा भएको हुँदा म सभा सुरु गर्नुभन्दा अगाडि नै एजेन्डाको बारेमा यहाँलाई जानकारी गराउन चाहेँ र म सभाको नियमित प्रक्रियालाई अगाडि बढाउन चाहन्छु। र मलाई लाग्छ आज हाम्रो छोटो सभाको कार्यक्रम छोटो रहनेछ र यहाँहरूको सुझाव सङ्कलन गर्ने कुरालाई हामीले टाइमले साथ दिएसम्म गर्ने नै छौँ र सम्भवतः साधारण सभाको बेलामा यहाँहरूकोसँग विस्तृत रूपमा थप छलफल नै हुनेछ भन्ने पनि आशा राखेका छौँ। किनभने साधारण सभा नभएर विशेष साधारण सभा मात्रै भएको हुनाले शेयरधनी महानुभावहरूलाई मैले पहिले नै अनुरोध पनि गरेँ। अब आजको कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखेर सम्पूर्ण शेयरधनी महानुभावहरूलाई स्वागत गरिदिनु हुन म सञ्चालक शोभा गेवालीजीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज हाम्रो नेपाल रिपब्लिक मिडिया लिमिटेडको विशेष साधारण सभा सुरु हुन गइरहेको छ। किन आज विशेष बोलाइयो भन्ने कुरा भर्खरै हाम्रो सञ्चालक समितिका हाम्रा डिरेक्टर साहब सञ्चालकज्यूले भन्नुभयो। नेपाल रिपब्लिक मिडिया जनताको पत्रिका, जनताको बोली, जनताको पावर। हजुर, व्यावसायिक पत्रिकाको माध्यमबाट सूचनाको अधिकार, लोकतन्त्र, लोकतान्त्रिक मूल्य, मान्यता र जनहितको संरक्षण गर्ने उद्देश्यसहित अघि बढिरहेको हाम्रो संस्थाले सधैँ निष्ठा, निष्पक्ष र पारदर्शितालाई आफ्नो मूल आधार मानेको छ।
हामीले यस मिडियालाई समयानुकूल सकारात्मक बाटोमा लैजानका लागि बदलिँदो प्रविधिसँगै आर्थिक रूपमा सबल बनाउँदै लैजानुका साथै समय सापेक्ष रूपमा व्यावसायिक रूपमा स्थापित गर्दै लैजाने कुरामा अग्रसरता देखाएका छौँ।
अध्यक्षज्यूले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। हामीसँग वास्तवमा विशेष प्रस्ताव एउटा रहेको छ र त्यो विशेष प्रस्तावको सम्बन्धमा अख्तियारी दिने, कार्य समितिलाई अख्तियारी दिने, सञ्चालक समितिलाई अख्तियारी दिने अर्को दुईटा मात्रै रहेको छ। यो किन भन्ने प्रश्नमा एउटा सानो जानकारी गराउन चाहेँ मैले। वास्तवमा हाम्रो आज हामीले सभा समक्ष, विशेष साधारण सभा समक्ष राख्न खोजेको विशेष प्रस्ताव चाहिँ नि सञ्चालक समितिको गठन तथा र कार्यकालको कुरामा नै हो। र यो अहिलेको व्यवस्था के छ र हामीले के गर्न खोज्यौँ भन्ने कुरा हामी राख्न चाहन्छौँ। त्यसपछि सभामा छलफल गरेर यसलाई अनुमोदन गरियोस् भन्ने पनि अनुमति चाहन्छौँ। महिलासहित 5 जनाको सञ्चालक समिति हुनेछ, जसमा 3 जना संस्थापक शेयरधनीबाट, 1 जना स्वतन्त्र सञ्चालक तथा 1 जना अन्य सर्वसाधारण शेयरधनीको प्रतिनिधि रहनेछन् भनेछ। हाम्रो नियमावलीमा शेयरधनी भन्नाले कम्पनीको सेयर आफ्नो नाउँमा कायम राख्ने सम्पूर्ण व्यक्तिहरूलाई शेयरधनीको रूपमा कायम गरेको छ।
समयमै सभा सञ्चालन गर्ने बानी बसालौँ। र मलाई एउटा मनमा लागेको छ, यति हामी सेयर होल्डर छौँ, आजको एजेन्डा धेरैलाई थाहा नै छैन, यहाँले त भन्नुभयो, तर एक एक पेज यस्तो बाँड्नुको भएको भए केही अप्ठ्यारो हुँदैन थियो कि जस्तो लाग्छ। यसमा चाहिँ विचार गर्न अनुरोध गर्दछु। सर्वप्रथम 2009 मा स्थापित भई पब्लिक कम्पनीको रूपमा एक मात्र बाहिर प्रकाशित भइरहेको लोकप्रिय मिडियाको विशेष साधारण सभामा प्रस्तुत भएका एजेन्डाहरूमा म पुनः सहमति जनाउँदै जहाँसम्म सञ्चालक समिति गठन र कार्यकालको कुरा छ त्यसमा आपसी सहमतिबाट सक्षम र योग्य व्यक्तिको चयन गर्नुहोस् भन्न चाहन्छु, जसले यो मिडियालाई अझै दुई चार कदम अगाडि नै लान सकोस्।
सेयरधनीहरूको त अब एउटै चाहना के छ भने अब साधारण सभैबाट नै सुरुमा साधारण सभा किन गरिएन र त्यस लगत्तै त्यसलाई पनि यसैमा समाविष्ट गरेर गर्नुभयो भए अझै राम्रो हुन्थ्यो भन्ने धेरैको गुनासो भएकोले मैले यहाँ बोलिदिएको हो। र अर्को कुरा चाहिँ अब यस मिडिया चाहिँ सत्य तथ्य समाचार सम्प्रेषण गर्नमा चाहिँ यो मिडिया अझै भविष्यमा अझै यसले सफलता पाइरहोस् भन्ने हाम्रो चाहना छ।
त्यो कहाँ हजुरबाको ऐनहरू अहिले सन्तति, अहिले नाति, अहिले सबै मान्छेहरू जानिसक्यो। विश्वको इन्टरनेटको जमाना छ, सबै थाहा भयो, थाहा छ क्या। अस्ट्रेलियामा के भयो, अमेरिकामा के भयो, जापानमा के भयो, कहाँ कर्पोरेट सेक्टरहरू कहाँ कसरी भइरहेछ र पोलिटिक्स कहाँ के भइरहेछ, अहिले सानो सानो सबैले थाहा छ होइन। 10 क्लास पढ्ने, 8 क्लास पढ्ने सबैले थाहा हुन्छ क्या त्यो। यस्तो जमानामा त्यो कुन जमानाको चाहिँ कम्पनी ऐन लादेर यहाँ यो ऊ गरिरहेछ भन्ने कुराहरू यो पनि एउटा करप्ट हो नि, नीतिगत भ्रष्टाचार यसलाई पनि भनिन्छ क्या। कुराहरू धेरै छ क्या। म त यो लेख्यो भने त यो किताब तयार हुन्छ भनेपछि यो किताब यहाँ भन्ने अवस्था रहेन। त्यसो भए यो चाहिँ छाप्नु पर्यो भनेर म भन्छु क्या। मिडिया तपाईँहरूको हातमा छ।
स्वतन्त्र, निष्पक्ष, सत्य तथ्य समाचारको चाहिँ अभाव भइरहेको छ। जुन यो समाचारहरू चाहिँ यति आउँछन् सामाजिक सञ्जालदेखि युट्युबदेखि जनतालाई चाहिँ सर्वसाधारणलाई चाहिँ भ्रम सिर्जना गर्ने, भ्रामक बनाउने, केही के कता हो कता दुविधा बनाउने यस्तो किसिमको समाचारहरू चाहिँ बारम्बार आइरहेको छ। र हाम्रो मिडियाले चाहिँ यो कुराहरू चाहिँ बुझ्नु पर्यो कि सर्वसाधारणहरूलाई भ्रममा राख्ने होइन, सूचीकृत गर्ने, सत्य तथ्य के हो त्यो प्रवाह गर्ने यहाँहरूको दायित्व बन्छ।
यो एउटा विशेष साधारण सभा भएको हो र चाहिँ नि कुनै एजिएम अब आउने उहाँहरूले आउने समयमा भर्सक पुस 30 गतेभित्रै गर्नलाई चाहिँ नि जुन उहाँहरूले सूची राख्नुभएको छ त्यसको सफलता कामना गर्दछु। र चाहिँ नि अब एक प्रकारले चाहिँ मैले एक दुईवटा कुरा के राख्न मन लाग्यो भने यो उहाँले जुन अध्यक्षजीले भन्नुभयो कि सम्पूर्ण चाहिँ नि अब संस्थापक र के अरे सर्वसाधारण सेयरधारहरू एक नै हुने, तर चाहिँ नि तर के यो जस्तो थाहा पाए अनुसारले बुझे अनुसारले 51 र 49% हुने हो। यो चाहिँ नि के कम्पनी सचिवहरू र सम्बन्धित संस्थाहरूले यसलाई स्वीकृति देला त के कस्तो छ यो चाहिँ नि अधिवक्ताजीले र यो चाहिँ नि सोच्ने कुरो हो।
सर्वोच्च निकाय भनेको साधारण सभै हो। अनि साधारण सभा सरल सम्पन्न गर्ने चाहिँ नि वातावरण मिलाइदियोस्। धन्यवाद।
आउँदा दिनमा हामीले लगानी गरेका कम्पनीहरूमा रिटर्न आउन सक्ने वातावरण सिर्जना गर्न हाम्रा सञ्चालक, हाम्रो व्यवस्थापन र कर्मचारी साथीहरूमा हाम्रा ईश्वरले पनि उहाँहरूलाई एउटा क्षमता दिनुहोस् भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हाम्रो रिपब्लिक मिडिया र राम्रो रिपब्लिक मिडिया बन्न सकोस्, यसको प्रचार गर्न पाइयोस् भन्दै अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।
पुस महिनामा एजिएम सकाएर नियम छ। अब त्यो नियमलाई चाहिँ यो कम्पनीले पनि पुसैमा एजिएम गर्नु होला, तर अरू साथीभाइहरूले भ्याइ नभ्याए तापनि म चाहिँ यो कम्पनीको सफलताको लागि म उपस्थित हुन्छु। अनि यसमा चाहिँ हाम्रो अहिलेको आज विशेष साधारण सभामा चाहिँ नियम कानुन संशोधन गर्नुपर्ने परिमार्जन गर्ने र कुनै कानुन संशोधन गर्ने पर्ने भएमा विशेष साधारण सभा बोलाउने व्यवस्था छ, यो नियमअनुसार छ। यसो चाहिँ यो हामी यो आजको विशेष साधारण सभाबाट तपाईँको जे जति राख्नुभएको छ त्यो सबै पास हुन्छ। अब 30 गते चाहिँ सकेसम्म अरू 11 बजेदेखि कति बजेसम्म छ, हाम्रो चाहिँ टाइम मिल्ने गरेर राखिदिनलाई अनुरोध गर्दै यो सफलताको कामना गर्छु। नमस्ते।
बाहुल्यता पनि अलिकति बढी नै हुन्छ, स्वतन्त्र पनि पब्लिकबाट हुने भयो, प्रमोटर नहुने भयो। अब पब्लिक र प्रमोटर एक हुने भयो भनेपछि त हामी सबै एक हौँ नि भनेर हामी सबै एउटा परिवार हौँ। सुख दुःख चाहिँ नि अब आउँछ, त्यसमा पनि पारदर्शी रहौँ भनेर मैले चाहिँ नि यो भन्न चाहेँ मेरो विचारमा।
एउटा बाचा हामी के गर्छौँ भने अर्को वर्ष हामी सकेसम्म 3 महिनाभित्रै यसलाई टुङ्ग्याउने बाचा गर्छौँ, जसले गर्दा हामी मिलेर भेटेर छलफल गर्ने कुरा चाहिँ गर्न सकियोस्। यो वर्ष केही कुराहरूको टेक्निकलिटिजलाई पनि मध्यनजर गर्नुपर्ने अवस्था थियो। आजको सभामा प्रस्तुत प्रस्तावहरू अनुमोदन भइसकेको हुँदाखेरि सभाको अन्त्यको अवस्था आइपुगेका छौँ। म अब सभाको अध्यक्ष विनोद राज गेवालीज्यूलाई उठेका कुराहरूमा पनि आफ्नो मन्तव्य राखिदिनु हुन र सभाको विसर्जन गरिदिनु, विधिवत विसर्जन गरिदिनु होला म यहाँ डायस समक्ष पुनर्निम्ताउन चाहन्छु।
यहाँ कम गराएर खुसी खुसी पास गराउनु पनि केही पनि छैन साथीहरू, यहाँ कोही त्यस्तो उद्देश्य छैन। यहाँ लुकेर मैले दिएका एजेन्डाहरू सबै ओपन एजेन्डा। यहाँ चाहिँ 1000जना मान्छे भए पनि यो एजेन्डा के हो, मलाई विशेष श्रेणीमा नराख्नुहोस्, म तपाईँहरू सरह हुन चाहन्छु भन्ने एजेन्डालाई के भन्ने? त्यसमा पास नहुनुपर्ने के कुरो छ र? म तपाईँहरूको कुर्सीमा आएर बस्छु, त्यहाँ यहाँ नराख्नुहोस् मलाई भने त हो नि मैले। त्यसमा मैले कुनै षड्यन्त्र पनि छैन। यहाँ 1000जना आयो भने त्यो पास हुन्छ, एकजना आयो भने पास हुन्छ। त्यस कारण उद्देश्य त्यो होइन, त्यस्तो पर्न गयो होला, त्यसको लागि हामी क्षमाप्रार्थी छौँ। यदि त्यस्तो फिल भयो भने त्यस्तो फिल नगरिदिनुहोस्। हामी समान हौँ, एक हौँ। उद्देश्य चाहिँ कुनै पनि रङ छैन, उद्देश्यको उसमा चाहिँ नजानुहोस् तपाईँहरू, उद्देश्य सही छ। अब प्रक्रियाहरू ढङ्गहरू कतिपय ठाउँमा गल्ती भयो होला, त्यसको लागि चाहिँ भनिहाल्ने, हामी पनि सिक्दैछौँ। साधारणतया आफ्नो सेयर भाउ बढाउने गराउने चाहिँ होला, तर यहाँ कसैले केही गरेर जानेवाला भन्दा पनि मेरो अरू जाने ठाउँ पनि छैन मलाई। यो उमेरमा म कहीँ जानेवाला छैन, यस तपाईँहरूसँग बस्ने, तपाईँहरूको साथ चाहिन्छ, त्यति हो। र त्यो कुरामा चाहिँ म आश्वस्त गराउन चाहन्छु। र आजको सभा चाहिँ यही सानो कुराहरूसहित म विसर्जन गर्न चाहन्छु। धन्यवाद।